दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म साथमा छु रश्मिता उदास। चरित्र हत्या गरेको आरोपमा पक्राउ परेका मेडिकल व्यवसायी दुर्गा प्रसाई विरुद्ध मुद्दा दायर भएको छ। विद्युतीय कारोबार ऐनको दफा 47 अनुसार उनी विरुद्ध माग दावी लिएको छ। प्रसाई विरुद्ध 5 वर्षसम्म कैद सजाय मागिएको छ। प्रसाई विरुद्ध दायर मुद्दाको खबर आज हामीले नेपाल टाइम्स अनलाइन समाचारमा लिएर आएका छौं। प्रसाईको मंगलबार अदालतमा बयानपछि थुनछेक बहस सुरु हुनेछ। उनी 8 दिन अघि पक्राउ परेका थिए। साइबर क्राइम मुद्दामा भाइरल म्यान दुर्गा प्रसाई विरुद्ध जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गरिएको छ। सुरुमा एक पार्टी नेत्रीको जाहेरीमा पक्राउ परेका प्रसाई विरुद्ध अर्को पनि मुद्दा थपिएको छ। उनी विरुद्ध अर्का एक पुरुषले पनि जाहेरी दिएका छन्। प्रसाई असोज 6 मा भक्तपुरस्थित घरबाट पक्राउ परेका थिए। प्रसाईसँगै अदालतले पक्राउ अनुमति दिएको जीवन पाण्डे र प्रकाश चन्द्र दाहाल भने फरार छन्। आफू विरुद्ध नाम नै किटेर चरित्र हत्या गरेपछि ती महिला नेत्रीले ब्युरोमा जाहेरी दिएकी थिइन्। विद्युतीय कारोबार ऐन 2063 अनुसार आरोप पुष्टि भएमा 5 वर्षसम्म कैद सजाय र 1 लाखसम्म जरिवाना हुने व्यवस्था छ। प्रसाई विरुद्ध साइबर सम्बन्धी दुईवटा मुद्दा दायर गरिएको जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका सह न्यायाधिवक्ता सन्देश श्रेष्ठले बताएका छन्। युट्युब च्यानलमा प्रसाईले महिलाको चरित्र हत्या गरेको आरोप छ। दुबईबाट प्रसाईले पहलमान थापालाई मृत्युदण्डको मुखबाट जोगाएर नेपाल फर्काएको दावी गरेका थिए। सो दावीलाई ती महिलाले च्यालेन्ज गर्दै प्रसाईले उद्धार गरेको कुरा झुटो भएको बताइन्। आफू विरुद्ध नाम नै किटेर चरित्र हत्या गरेपछि ती महिलाले ब्युरोमा जाहेरी दिएकी थिइन्। झापाको बीएनसी अस्पतालका सञ्चालक समेत रहेका प्रसाईलाई प्रहरीले पक्राउ गरेपछि उनका समर्थकले यसअघि झापा बन्दको आह्वान समेत गरेका थिए। आन्दोलित बनेका उनका समर्थकहरूले गएको सोमबार सबेरै 3वटा भारतीय ट्रकमा आगजनी गरी क्षति पुर्याएका थिए। यसअघि पक्राउ पर्दै गर्दा प्रसाईले आफ्नो शरीरमा एक थोपा रगत रहेसम्म पनि प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध लड्ने बताएका थिए। प्रहरीले आफ्नो गाडीमा प्रवेश गराउँदै गर्दा प्रसाईले आफूलाई भ्रष्टाचारी जस्तो व्यवहार नगर्न आग्रह गरेका थिए। बुधबार काठमाडौँ जिल्ला अदालतका न्यायाधीश महेन्द्र खनालको इजलासले प्रसाईसहित 3 जना विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। पछिल्लो समय प्रसाईले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानको नाममा गतिविधि गरिरहेका छन्। उनले विभिन्न उद्योगी, व्यवसायी नेताहरू विरुद्ध आधारहीन टिप्पणी गर्दै आएका छन्।